कुरा हो।
आज तपाईँका लागि निकै ठुलो अवसर मिलेको छ।
आज रामेले सबैजना गाउँलेलाई घरमा बोलाएको छ।
चिता
बुढी,
लागिसकेपछि रामले
हजुर।
तिमीलाई यिनीहरूसँग डर लागेको छ हो?
कुरा तिमी ढुक्क भएर बस, म तिमीलाई यो बिहे
डराउनु पर्दैन, तिम्रो साथमा राम छ।
जुन यो बिहे
रामको शरीरमा एक मुठी सास रहन्जेलसम्म तिमीलाई कसैले केही पनि गर्न सक्दैन।
तिनीहरू आफैले म भाटा यिनीहरू आफैले पनि भनेका छन्।
तिमीलाई तिम्रो श्रीमानप्रति विश्वास छ नि?
र शक्ति र शक्तिको छोरा विक्कीलाई भने अहिले रामले भने तिमीहरू जति कोसिस गर्दा पनि तिमीहरू असफल नै रहनेछौ, तिमी मर यो गाउँलेलाई मार्न सक्दैनौ साथीहरू भन्छन्।
बस, अब आजबाट तिमीले टन्न खाने, आनन्दले सुत्ने। धेरै चिन्ता मान्न हुन्न क्या लाठी, दुब्लाइन्छ। अब यिनीहरूले तिमीलाई जे जे भन्छन् हुन्छ मात्र भन्नु।
अहिले भने साथीहरू गाउँलेहरूले भने
यो बिहे कुनै पनि हालतमा हुँदैन, तिमी चिन्ता नगर।
रामले अब यस्तो पाराले हामी सबैलाई मार्छ भनेर पनि खोजेका थिए।
अबको एक दुई दिनमा यिनीहरू आफैले तिमीलाई घरसम्म ल्याइदिन्छ।
होइन, आधी बाटोमा पुगिसकेपछि राम
ऊ चाहिँ हातमा खुकुरी बोकेर बहादुर बनेर बसेको थियो।
यो लडाइँ मेरो मात्र होइन भएर दुईजना घाँस काट्दै गरेका चेली, घाँस काट्न गएको चेली बलात्कार भएर मृत्यु भइसकेपछि निक्लिएको यो लडाइँ हो।
शक्ति भागेर मात्र ज्यान बच्यो। यदि शक्ति नभागेको भए त्यसले हामी सबैजनालाई त्यही घरमा पेट्रोल छर्केर आगो लगाएर मार्थ्यो। रामभाइको मूर्खताले गर्दा धन्नै ज्यान गएन गाँठे।
त्यही भएर तपाईँहरू कोही पनि नआत्तिनुहोस्।
अब यसरी अकालमै मर्नुभन्दा त दुई चार दिन।
ती दुईजना चेलीहरू आत्मा पनि छाड्छु, मेरो घर परिवार र म
त्यसैले गाउँ छोडेर जान लागेको।
छक्क परेका साथीहरू।
आफू त मर्ने हुनुभयो हुनुभयो, हामीलाई समेत कालको मुखमा किन धकेल्नुहुन्छ?
आजको यति नै समाप्त भएको छ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो त?
बाछो भएर साँडेसँग सिउरी खेल्न गएपछि आफ्नै सिङ फुस्किन्छ रामदाई।
भिडियो मन परेमा एक लाइक गर्नुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु पनि भन्न चाहन्छु।
हामीलाई मासु खान भनेर घरभित्र छिराएर बाहिरबाट तालचा लगाएर तपाईँले हामीलाई मार्न खोज्नुभयो रामदाई।
हस् त साथीहरू, भेटिन्छ अर्को भिडियोमा। नमस्ते साथीहरू, आजको भिडियो त तपाईँहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो त भिडियो?
श्रीमतीको लागि सिङ्गो गाउँलेको ज्यान दाउमा राखेको छ।
राम्रो लागेमा एक लाइक गरिदिनु होला, साथै यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु होला पनि भन्न चाहन्छु।
आजभन्दा 16 वर्ष पहिला हाम्रो गाउँका दुईवटी चेलीबेटीहरू घाँस काट्न गएका थिए।
अहिले भने
घाँस काट्न जाँदा बलात्कारपछि हत्या भएको थियो। तिनीहरूको लागि लडिएको लडाइँ हो।
गाउँलेहरूलाई श्रुति र सिर्जनाले भने
त्यो बेला अगाडि सरेर बोल्ने हुँदाखेरि म शक्तिको नजरमा परेको मात्र हो।
सबैजना आफ्नो सुतेका छन् भनेर अहिले भने लिएर आए।
मैले व्यक्तिगत स्वार्थको लागि कसैलाई प्रयोग गरेको छैन।
साथीहरू, तपाईँहरू भने रामले भने सबै गाउँलेहरू आफ्नो घरमा नभइकन रामको घरमा र साथीहरू,
म यो लडाइँ एक्लै भए पनि लड्छु। रामले अझै पनि हार मानेको छैन। ती अन्यायमा परेर मरेका चेलीहरूको आत्माको लागि म आफ्नो ज्यान दिन पनि तयार छु, तर शक्तिलाई झुकाएरै छाड्छु।
च्यानलमा लिएर भने तपाईँहरू आउनुहोस्, म रामलाई भुल्याएर राखेको। अहिले भने मैले आज 10 केजी खसीको मासु लिएर राखेको छु, तपाईँहरू आइदिनु धेरै धन्यवाद भनेर सबै गाउँलेहरू।
म यही गाउँमा बसेर मेरो परिवारलाई बचाएर एक्लै यो लडाइँ जितेर देखाउँछु।
नमस्ते साथीहरू, आजको भिडियो त तपाईँहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो त भिडियो? राम्रो लागेमा एक लाइक पनि गरिदिनु होला। साथै यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु होला पनि भन्न चाहन्छु। अहिले भने शक्ति भने गाउँलेहरूलाई मार्छु भनेर गाउँमा पनि आएका थिए। श्रुति र सिर्जनाले भने अहिले गाउँलेहरू सबैजना आफआफ्नो घरमा सुतेका छन् भनेर अहिले भने शक्तिलाई भने लिएर आएका थिए। राति आउँदाखेरि भने सबै गाउँलेहरू आफ्नो घरमा नभइकन रामको घरमा थिए। साथीहरू, श्रुति र सिर्जनाले भने घुस पैसा लिएर भने तपाईँहरू आउनुहोस्, यतिखेर आउनुहोस्, म रामलाई भुल्याएर राख्छु पनि भनेका थिए। अहिले भने रामले भने सबैजनालाई बोलाएर मैले आज 10 केजी खसीको मासु लिएर राखेको छु, तपाईँहरू आइदिनु भएकोमा धेरै धेरै धन्यवाद भनेर पनि सबै गाउँलेहरूलाई पनि सिर्जनालाई पनि ढोकामा थुन्ड चुकुल लगाएर राखिदिएका छन्। शक्ति र तिनीहरू गुन्डा लिएर आइसकेपछि भने अहिले सबै गाउँ गाउँतिर चारिसकेपछि गाउँमा कोही नभेटिसकेपछि अहिले सिधै रामको घर पुगेका छन्। रामको घर पुग्न साथ भने रामले आँगनमा भने सेतो धर्का राखेका हुन्छन्, सेतो धर्का राखेर लागेका हुन्छन्। साथीहरू, को बल को इमान्दार बुद्धिमान छ त्यो यो रेखाबाट छिर यता कटोस्, म त्यसलाई जिउँदो छोड्दिनँ भनेर रामले भनिसकेपछि भने अहिले शक्ति भने त्यहाँबाट शक्तिको टिम पुरै भागेको छ त्यहाँबाट। अहिले भने राम भने मुनाको घर गएको छ। अहिले भने मुनाले भने अब मेरो रामले मलाई 2-4 दिनमा लिन आउनुहुन्छ होला, तिमी यो रामलाई हराउँछु भनेर कोसिस नगर्दाखेरि पनि हुन्छ भनेर मुनाले भनिरहेकी थिइन्। र विकीले भने अब त्यो राम यहाँ आयो भने पनि जिउँदो फर्किँदैन भनेर भनेका छन्। विकीले त्यसो भनिसकेपछि भने मुनाले अब राम यहाँ आयो भने जिउँदो फर्किँदैन होइन त, हेर्नु त त्यहाँ राम आइरहेको छ, हेरौँ अब के गर्दा रहेछन् भनेर भनेका थिए। राम आउन साथ भने सबैजना चुपचाप लागिसके। चुपचाप लागिसकेपछि रामले मुनासँग पनि कुरा गरिसकेका छन्, तिमी ढुक्क भएर बस, म तिमीलाई यो बिहे हुन दिन्न, तिमीलाई जसरी पनि म यो बिहे हुनबाट रोक्छु। जुन दिन यो बिहे हुनबाट रोकिन्छ पनि र तिमीहरूलाई यिनीहरू आफैले तिमीलाई म भाटा तिमीलाई ल्याइदिनेछन्, यिनीहरू आफैले पनि भनेका छन्। र शक्ति र शक्तिको छोरा विक्कीलाई भने अहिले रामले भने तिमीहरू जति कोसिस गर्दाखेरि पनि तिमीहरू असफलतै रहनेछौ, तिमीहरूले मलाई मेरो गाउँलेलाई मार्न सक्दैनौ भनेर पनि रामले भनेका छन्। अहिले भने साथीहरू गाउँलेहरू भने रामले अब यस्तो पाराले हामी सबैलाई मार्छ भनेर गाउँ छोडेर हिँड्न पनि खोजेका थिए। गाउँ छोडेर हिँड्न साथ भने आधी बाटो पुगिसकेपछि राम अगाडि आइसकेपछि भने यो लडाइँ मेरो मात्र लडाइँ नभएर दुईजना घाँस काट्दै गरेको चेली, घाँस काट्नु भनेर जङ्गल गएको चेली बलात्कार भएर हत्या भइसकेपछि निक्लिएको यो लडाइँ हो। त्यही भएर तपाईँहरू गए पनि जानुहोस्, म ती दुईजना चेलीहरूको आत्माको लागि भए पनि यो लडाइँ जितेरै छाड्छु, मेरो घर परिवार र म जिताएरै देखाउँछु भनेर भनिसकेपछि भने अहिले गाउँलेहरू पनि छक्क परेका छन्। साथीहरू, यो एपिसोड भने यत्तिकै समाप्त भएको छ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो त? भिडियो मन पऱ्यो भने एक लाइक गर्नुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु होला पनि भन्न चाहन्छु। हस् त साथीहरू, तपाईँहरूसँग अर्को भिडियोमा भेट हुनेछ।